आदरणीय दर्शकवृन्द नमस्कार। यो नागरिक चासोको अर्को भिडियो श्रृङ्खला हो। हामी जुटिरहेका छौँ। यति बेला सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवा खोलाको बेसिन्दा गाउँमा गत असार 27 गते गएको भीषण पहिरोमा परेर 9 घर बगाएको छ र 9 घर बगाउँदा 11 जना बेपत्ता र उद्धार कार्यमा खटिएका एकको मृत्यु भएको दुःखद घटनाप्रति हामी सदैव यहाँहरू माझमा यो घटनाको बारेमा लिएर आइरहेका छौँ विभिन्न जानकारीहरू। यति बेला हामी जुन बेसिन्दा गाउँ अनि चेप्चेवा गाउँ सिसुवा खोलाकै सिलिचोङ गाउँपालिकाकै लगायत अन्य ठाउँका 104 बढी घर परिवारहरूको विस्थापित परिवारहरूलाई अन्य ठाउँमा लगेर स्थानीय सरकारहरूले व्यवस्थापन गरिरहेको छ। अस्थायी टहरोको अस्थायी टेन्ट निर्माण गरेर त्यहाँ राखिरहेको अवस्थामा उहाँहरूको दैनिकी र उहाँहरूको जीवन गुजाराको लागि राहत सङ्कलनको क्रियाकलापहरू अगाडि बढिरहेको सिचुएसनमा हामी आज उपस्थित भएका छौँ। सिलिचोङ गाउँपालिकासँगको प्रत्यक्ष समन्वयमा सिलिचोङ काठमाडौँ समन्वय समितिले राहत सङ्कलन गरिरहेको छ। योभन्दा अगाडि हामीले नागरिक चासो मार्फत पनि लुगा फेरिदिने अभियान सञ्चालन गरेका थियौँ। दुईजना बिरामी, जो दुईजना बिरामीहरू जिल्ला अस्पतालमा उपचार गराइरहनु भएको थियो, उहाँहरूको लागि हामीले लुगा फेरिदिने अभियान अन्तर्गत हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र त्यो अभियानबाट पनि केही रकम बचेको छ र निरन्तर राहत कोषमा र निरन्तर सहयोगी मनहरूले सहयोग दिइराख्नु भएको छ। हामी त्यसलाई बाँकी रहेका दुईजनाको उपचार पश्चात बाँकी रहेका रकमलाई पनि सिलिचोङ समन्वय समिति काठमाडौँको खातामा जम्मा गरेर हामी एकद्वार नीति अन्तर्गत यो राहतलाई पनि व्यवस्थित गर्ने जमर्को गरिरहेका छौँ। सिलिचोङ काठमाडौँ समन्वय समितिले हालसम्म सङ्कलन गरेको राहत विवरण र सहयोगी मनहरूको नाम लिएर आज म उपस्थित भएको छु। यहाँहरू माझमा नागरिक चासोको यो भिडियो श्रृङ्खला अन्तिमसम्म हेरिदिनुहोला। नागरिक चासोको युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र आगामी दिनहरूमा पनि हामी चाहन्छौँ कि यस्ता राहतका कार्यक्रमहरू, राहतका क्रियाकलापहरू निष्पक्ष होस् अनि पारदर्शी होस्। यसर्थ यो पारदर्शितालाई मध्यनजर गर्दै हामीले यहाँहरू माझमा भिडियो लिएर उपस्थित भएका छौँ। सिलिचोङ काठमाडौँ समन्वय समितिको विगतका समयमा एक गाउँ एक स्ट्रेचर अभियानमा पनि यहाँहरूले दिनुभएको साथ र योगदानप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र यो राहतको जुन बेसिन्दा लगायत सिलिचोङ गाउँपालिकाको बाढी पहिरो, बाढीभन्दा पनि पहिरो पीडितहरूको लागि एउटा दुःखमा मलम थप्ने काम गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज सिलिचोङ काठमाडौँ समन्वय समितिले यो पहिरो पीडितहरूको लागि राहत सङ्कलनको नामावलीहरू म यहाँहरू माझमा सम्प्रेस गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आउनुहोस् यस यो दुःखको घडीमा जो पहिरोबाट विस्थापित भएर आँसु अनि आफन्त गुमाउनुको पीडालाई सम्हाल्दै आफूलाई टेन्टमा रात दिन बिताउन बाध्य छन्, उनीहरूको लागि हामीले केही सहयोग गरौँ, हातेमालो गरौँ, हामीले जति सकिन्छ स्वैच्छिक सहयोग गरौँ र उनीहरूलाई राहतको महसुस गराउँ। यति बेला हामीलाई सहयोग गर्नुभएको छ साल्पा सिलिचोङ गाउँपालिका बुमलिङ घर भई हाल जापानमा कार्यरत हुनुहुन्छ सुरेन्द्र थापा, उहाँले 20,052 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। दिनेश डिसी सिलिचोङ गाउँपालिका 2 बाला हाल युएईमा कार्यरत हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफू निवासी सोमराज मेवाहाङज्यूले नगद रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो बाढी पहिरो पीडितहरूको लागि राहत स्वरूप सिलिचोङ काठमाडौँ समन्वय समितिको खातामा पैसा जम्मा गरेर सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सिलिचोङ गाउँपालिका 2 लमुवा घर भई हाल मोरङमा हुनुहुन्छ, उहाँ मोरङमा बसोबास गर्नुहुन्छ। अनिल कुमार कुलुङले नगद रु 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मिलन मेवाहाङ सिलिचोङ गाउँपालिका 3 तामको हाल पिएचसी तामकोमा कार्यरत हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। केवल र रिना कुलुङले सिलिचोङ गाउँपालिका 3 तामको हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ।
साल्पा सिलिचोङ गाउँपालिका वार्ड नम्बर 4 निवासी हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ आङ छिरिङ शेर्पा, उहाँले नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मादी नगरपालिका बाघा घर भई हाल युएईमा कार्यरत कविता मेवाहाङ लिङथेप र उहाँको परिवारबाट नगद रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। युवा व्यवसायी सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 तामकु निवासी उमेश चामलिङज्यूले नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 घर भई हाल साउदीमा कार्यरत राजेन्द्र कुलुङले नगद रु 12,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सन्तोषी कुलुङ र उहाँको परिवारले, उहाँहरू खाँदबारीमा बस्नुहुन्छ, 11,111 रुपियाँ राहत कोषमा, सिलिचोङ समन्वय समितिको कोषमा जम्मा गरेर सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। केराबारीमा कार्यरत हुनुहुन्छ यति बेला च्याङ शेर्पा, उहाँले नगद रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै छिरिङ शेर्पा, रोहित एन्ड छिरिङ निर्माण कम्पनी हुनुहुन्छ, छिरिङ शेर्पाज्यूले नगद रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगप्रति सिलिचोङ काठमाडौँ समन्वय समिति अनि नागरिक चासो हार्दिक नमन व्यक्त गर्न चाहन्छ। निमा निर्माण सेवाका सञ्चालक निमा लामाज्यूले नगद रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अजित कुलुङ साल्पा सिलिचोङ गाउँपालिका निवासी हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले नगद रु 3005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। खाँदबारी नगरपालिका वार्ड नम्बर 11 हाल साउदीमा कार्यरत भुवन विकले नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साल्पा सिलिचोङ गाउँपालिका हाल दक्षिण कोरियामा कार्यरत केदार कुलुङले नगद रु 4500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। शुभ प्रभात नेपाल नामक सामाजिक संस्था सञ्चालन गर्नुहुने साजन कटुवालले उहाँले पहल गरेर उहाँको संस्था मार्फत शुभ प्रभात नेपाल संस्था मार्फत नगद रु 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। 51,000 रुपियाँ उहाँले दिएर पीडितहरूसम्म पुर्याउनको लागि एउटा अभिभार दिनुभएको छ। उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सिलिचोङ गाउँपालिका 3 तामकु निवासी हाल काठमाडौँमा हुनुहुन्छ हर्क कुलुङ, उहाँले नगद रु 10,001 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। JNW निर्माण कम्पनीका सञ्चालक जाङ्बु शेर्पाज्यूले नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। रामचन्द्र ट्रेड तुमलिङटारका प्रोप्राइटर हुनुहुन्छ रामचन्द्र पोखरेलज्यूले नगद रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै जेम्स एन्ड जेम्स फर्निचर उद्योग खाँदबारीका सञ्चालक विकास कुसुलेज्यूले नगद रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामीलाई यति आजसम्मको सहयोग सङ्कलनमा नगद रु 2,58,280 रुपियाँ सङ्कलन भइसकेको बेहोरा पनि जानकारी गराउन चाहन्छौँ। हामीलाई थाहा छ यो राहतका कुराहरू, यो राहतलाई निष्पक्ष अनि पारदर्शी रूपमा देखाउनु हाम्रो दायित्व हो र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ। निष्पक्ष रूपमा र पारदर्शी रूपमा हाम्रो राहतका कार्यक्रमहरू अगाडि बढाइनेछ र प्रत्यक्ष प्रभावित व्यक्तिहरूसम्म हामी पुर्याउनेछौँ। यो घडीमा यहाँहरूले देखाउनु भएको सद्भाव, सहानुभूति र यो सिलिचोङ काठमाडौँ समन्वय समितिलाई देखाउनु भएको विश्वासप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र हामीलाई थाहा छ बेसिन्दा मात्रै होइन, संखुवासभाको सिलिचोङ गाउँपालिकाका विभिन्न वडा र सिलिचोङ गाउँपालिकाको सिसुवा खोला बढी प्रभावित क्षेत्र पहिरोबाट भइरहेको छ। लगातार परेका वर्षा, लगातार परेका पानीका कारणले विभिन्न धनजनको क्षति भइरहेको छ र यो पीडामा मलमपट्टि लाउने जिम्मा हाम्रो हो। सरकारी तौरबाट सहयोग भइरहेको नै छ, तर सरकारलाई पनि हामीले सहयोग गर्नु हाम्रो पनि उत्तरदायित्व हो। सबैको मन हुन्छ र सबैको मनलाई एकजुट बनाएर यो दुःखको घडीमा जाति पार्टीभन्दा पनि माथि उठेर हामीले जिम्मेवारी निभाउनुपर्छ भन्ने हाम्रो जमर्को हो। त्यसैले हामीले यो राहतको क्रियाकलापहरू, राहत सङ्कलनको क्रियाकलापहरू हामीले अगाडि बढाएका छौँ। यो राहत सङ्कलनको अभियानमा हातेमालो गर्नको लागि यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सम्यकान्त कुलुङ, सिलिचोङ गाउँपालिका काठमाडौँ समन्वय समितिको अध्यक्ष।
अहिले हामी सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 साबिक 9 नम्बर वडा बेसिन्दाका पहिरो पीडितहरूको लागि उहाँहरूको केही पीडामा मलम लाउने हेतुले हामी एउटा महान र एउटा पवित्र अभियानमा छौँ, जुन हामीले उहाँहरूको लागि केही राहत सङ्कलनको अभियानमा हामी जुटिराखेका छौँ र विगतमा चाहिँ यहाँहरूले धेरैले सहयोग गरिराख्नु भएको छ। हाम्रो संस्था र हामीलाई विश्वास गरेर यसका लागि सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी मनहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर हाम्रो अभियानलाई एउटा अभियन्ताकै रूपमा सहयोग गर्नुहुने केही व्यक्तिहरूलाई म यहाँदेखि सम्झिन चाहेँ। रूपक जिमी, खाँदबारी नगरपालिका वार्ड नम्बर 11 निवासी, गायक तथा सङ्गीतकार, हाल काठमाडौँ हुनुहुन्छ। उहाँको पहलमा केही रकमहरू उठिराखेको मलाई जानकारी उहाँले गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी रघुवीर कुलुङ अर्थात् केदार कुलुङ, सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 तामकु, हाल उहाँ मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँको पहलमा पनि केही चाहिँ रकमहरू जुटिराखेको मैले भन्ने सुनेको छु, उहाँलाई पनि मैले अहिले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। त्यसै गरी ध्यानबहादुर तेङ्गा, हाल उहाँ चाहिँ युके हुनुहुन्छ, उहाँ चाहिँ सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2 बाला यामदाङ निवासी हुनुहुन्छ। उहाँले पनि हामीले उहाँलाई आधिकारिक चिठी पठाइसकेका छौँ र उहाँले त्यहाँनिर चाहिँ धेरै साथीहरूसँग कन्सल्ट गरिराख्नु भएको कुरा उहाँले जानकारी भर्खरै दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र आङ्किपा शेर्पा, भोजपुर साल्पा सिलिचो निवासी, हाल जापान हुनुहुन्छ, उहाँले पनि जापानमा केही पैसाहरू आर्थिक सङ्कलनहरू गरिराख्नु भएको उहाँले जानकारी दिनुभएको छ। तपाईँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँप्रति म एउटा संस्थाको जिम्मेवार अध्यक्षको हैसियतले हामी यो राहत सङ्कलनलाई यो तपाईँहरूले दिनुभएको थोपा थोपालाई हामी पीडितको हातमा पुर्याउनेछौँ। म यहाँहरूसँग प्रतिबद्धता पनि गर्न चाहेँ, तपाईँहरूले पठाउनु भएको पैसाबाट हामी एक कप चिया पनि खाने छैनौँ। हामी ती सबै पैसाहरूलाई गाउँपालिका र सम्बन्धित सरोकारवाला सञ्चारकर्मीहरूसँग समन्वय गरेर उहाँहरूको रोहबरमा यी तपाईँहरूले दिनुभएको थोपा थोपा सहयोगलाई पुर्याउने प्रतिबद्धता जनाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द, पक्कै पनि यो दुःखको घडीमा मलमपट्टि लाउने काममा हामीले अनुरोध गरिरहेका छौँ। यहाँहरू पनि स्वैच्छिक सहयोग गर्न सक्नुहुनेछ र नागरिक चासोसँग निरन्तर निरन्तर जोडिनुहोला। हामी निरन्तर निरन्तर अपडेटमा रहनेछौँ। नागरिक चासोमा जोडिनको लागि हाम्रो युट्युबको सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकन पनि दबाइदिनुहोला र आजको भिडियो श्रृङ्खलाबाट म तपाईँहरूको सहयात्री खेवाहाङ मेवाङ पनि बिदा चाहन्छु। नमस्कार।